हिउँ पर्यो फुरुरु हिमाली भेगैमा, दिल बस्यो फुरुरु ला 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 ला। Hello Nepal, hello Kathmandu, hello Dolakha. तपाईँहरूलाई थाहा नै छ कस्तो हुँदैछ नेपाल। अब चाहिँ साँच्चीकै नै नेपाल नयाँ नेपाल बन्नेछ। सबै कालिन्चोक माताले सबैलाई सद्बुद्धि दिनुहुनेछ। हाम्रो देशमा सबै कुराहरू राम्रो हुँदै गएको छ, राजनीतिक हिसाबबाट पनि र आर्थिक हिसाबबाट पनि। आज बुद्ध जयन्तीको दिन म विशेष गरेर कालिन्चोक भ्रमणमा कालिन्चोक मन्दिर दर्शन गर्न आएको छु। कालिन्चोक मन्दिरले हामी सबैको कल्याण गर्नुहुनेछ। हाम्रो देशमा सुख शान्ति स्थापना होस् भन्ने कामना गर्न चाहन्छु। र आजको यो विशेष दिनमा गौतम बुद्ध जन्मेको देश, हाम्रो देश अब अगाडि बढ्नुपर्छ। जुनसुकै हिसाबबाट पनि देशको विकास हुनुपर्दछ। देशमा सम्पूर्ण जनताहरू, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो बुद्ध जयन्तीको शुभकामना, ह्याप्पी बुद्ध जयन्ती भन्न चाहन्छु। बुद्ध जन्मेको देश हाम्रो शान्तिको देश, यति सुन्दर पाखा पखेराले सजिएको मेरो देश, मेरो देश पछि पर्नुपर्ने कुनै पनि कारणहरू छैन र मेरो देशमा कुनै पनि झैझगडा, कुनै पनि द्वन्द्व हुन आवश्यक छैन। शान्तिको देश, गौतम बुद्धको देश। हामी नेपालीहरू आध्यात्मिक हिसाबले नि, आध्यात्मिक हिसाबले को उद्गम स्थल मानिने देश, सबैको घर घरमा सुख शान्ति र समृद्धि आओस्। बुद्ध जयन्तीको शुभकामना र कालिन्चोक माताले, सम्पूर्ण देवी देवताहरूले, सम्पूर्णले हाम्रो देशका सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा खुसी समृद्धि को कामना गर्न चाहन्छु। यो कालिन्चोकको डाँडामा आएर म भन्न चाहन्छु, सम्पूर्णको घर घरमा सुख शान्ति समृद्धि प्राप्त होस्, सबैको भलो होस्। हामी विश्व बन्धुत्वको भावना राख्ने मान्छे, सम्पूर्ण नेपाली सँगसँगै विश्वमा रहेका सम्पूर्ण मानव जाति, सम्पूर्ण जीव जीवात्माहरू सबैको चाहिँ कल्याण होस्, सबैको राम्रो र सुखद खबर सुन्न पाइयोस्। हाम्रो देशमा चाहिँ एकदम राम्रो हुँदै जाओस् भन्न चाहन्छु र कालिन्चोक माताले रक्षा गर्नुहुनेछ। आजको दिन सुख समृद्धि।
हाम्रो होम सरको साथी है।
हजुर धन्यवाद यहाँलाई। कालिन्चोक एकदमै कालिन्चोक भ्रमणको लागि चाहिँ हाम्रो दिपक एकदम अत्यन्त आत्मीय मित्रले चाहिँ मलाई चाहिँ यो रुटको मा यहाँसम्म ल्याउनुमा उहाँको ठुलो हात छ।
धन्यवाद दिनुहोस् मलाई सबभन्दा। यस्तो राम्रो ठिक्क समय।
उहाँलाई विशेष धन्यवाद। उहाँले सोचेको आँटेको सबै कामहरू पूर्ण होस्।
जय काली देवी।
त्यसपछि कालिन्चोक माताले सबैको सम्पूर्ण विश्वमा रहेको अहिले जुन द्वन्द्वहरू फैलिरहेको छ त्यसमा पनि शान्ति छिटै छाओस्। जसको मनमा चाहिँ अशान्तिको कुविचार आइरहेको छ, तपाईँले चाहनुभयो भने मात्र उहाँलाई चाहिँ सुमार्गमा ल्याउन मद्दत गर्नुहुनेछ र यो संसारमै शान्ति होस्। गौतम बुद्धको आशीर्वादले गर्दा, उहाँको पावर, हाम्रो दैवी शक्तिको कारणले गर्दाखेरि जो जो यो युद्धमा होमिने कुविचार राखिरहनु भएको छ उहाँको आत्मालाई चाहिँ शान्त बनाइदिएर विश्व बन्धुत्वको भावना कायम होस्। कालिन्चोक माता की जय भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। Keep watching, keep subscribe. Home Motivation, HOM Home Motivation.